नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हजुरहरूले यो शालिग, यो एउटा मेमोरी देख्नुभएको थियो कि थिएन पहिला? आज हजुरहरूलाई म यस्तो इतिहास बताउन गइरहेछु। यो इतिहास सुनेर पक्कै पनि हजुरहरूको आँखा रसाएर आउँछ होला। हाम्रो दार्जिलिङ पहाडको हरेक चियाबारीको आफ्नो इतिहास छ अनि त्यो इतिहास यति मर्मदायक छ, त्यो हामीले पढ्दा, त्यो इतिहासहरू खोज्दाखेरि मनमा यति साह्रो चिसो पस्छ, होइन होला, यो त नहुनुपर्ने जस्तो लाग्छ, विश्वास लाग्दैन। यति दुःख कष्टहरू झेलेर चाहिँ आउनुभएको छ हाम्रा बाजे बोजू, आमा बाबाहरूले। आज त्यस्तै घटना एउटा हजुर समक्ष राखिरहेछु। यो तपाईँहरूले पहिला देख्नुभएको थियो भने कमेन्ट गर्नुहोला। यो हो हाम्रो दार्जिलिङ खरसाङ नजिक एउटा टी गार्डन छ, तपाईँले त्यो बोर्ड देख्नुभयो होला, मार्गरेट होप चिया बगान। अलिकति इतिहासपट्टि जाउँ। यो चिया बगानको नाम पहिला बडा रिङटोन थियो र बादमा एउटा स्कटल्यान्डको श्री बाङ्डनको स्वामित्वमा आएपछि चाहिँ उहाँको दुईटा छोरीहरू थिए अरे। अनि त्यो छोरीसँग त्यो बागडन मार्गरेट होप चिया बगानमा आएको थिएछ। तर अचानक उहाँको कान्छी छोरीलाई चाहिँ बिमार भएको कारणले गर्दा उहाँको अचानक मृत्यु भएको थिएछ। अनि त्यही कान्छी छोरीको नाम चाहिँ मार्गरेट थिएछ। अनि वहीँ मार्गरेटको सम्झनामा चाहिँ यो बडा रिङटोनको नाम बदलिएर मार्गरेट होप भनेर राखिएको रहेछ। मतलब मार्गरेटको आशा। यो इतिहास यस्तो छ। अब इतिहासलाई अलिकति पछाडि राखेर यहाँ भएको घटना अलिकपट्टि जाउँ है। घटना अति नै मर्मदायक छ साथीहरू, तपाईँहरूको पनि आँखाबाट आँसु आउँछ होला। त्यहाँ एकजना बाजे हुनुहुन्थ्यो अरे, जसको नाम चाहिँ सुशील। उहाँ सुशील बाजेले त्यो सम्झनाहरू, त्यो दिनहरू सम्झिँदै आँखा रसाउँदै कुरा गर्नुभयो अरे। त्यो साल थियो अरे 1955। उहाँले भन्नुहुँदै थियो अरे, मलाई अझै पनि जुन 25 तारिक 1955 को घटना याद छ। त्यस समय एउटा आन्दोलन भएको थियो। यो आन्दोलन पहाडमा पहिलो पटक सम्मानित छ, जब चिया बगानका कामदारहरूले चाहिँ सामूहिक रूपमा राम्रो काम गर्ने अनि त्यसरी नै आफ्नो कामको कमाई रोजगार माग्ने उहाँको एउटा जोड थियो अरे, उहाँको एउटा माग थियो अरे। स्वतन्त्र भएको धेरै भएको थिएन, त्यसले गर्दाखेरि एउटा नयाँ सपनाको साथ विश्वास गर्दै त्यो माग गरिएको थियो अरे। त्यस समयमा सरकारलाई 14वटा माग राखिएको थिएछ, जो चाहिँ पहिलादेखि नै हाम्रा बाजे बोजूहरूले सहेर आएको थियो, धेरै दुःख झेलेर आएको थियो। त्यो 14वटा माग चाहिँ के के थिएछ भन्दाखेरि चाहिँ महिलाहरूको लागि चाहिँ मातृत्व बिदा अनि बोनस, हट्टा बाहिर प्रणालीको उन्मूलन है, हट्टा बाहिरलाई हटाउनुपर्छ भन्ने, अनि जो रोजगार छ, ज्याला छ, काम गरेको पैसा पाउने, त्यसमा वृद्धि अनि कामदारहरूको लागि अन्य वैधानिक सुविधाहरू समावेश थियो अरे। जुन चिया बगानमा चाहिँ अहिलेसम्म कहिले नसुनिएको थिएन अरे, कहिले पनि सुनिएको थिएन अरे। विभिन्न प्रयासको बावजुद सरकारले चाहिँ उनीहरूको माग जो बडापत्र थियो स्वीकार गर्ने कुनै इरादै राखेन अरे। त्यसपछि चाहिँ 22 जुनको दिन उहाँहरूले एउटा हडतालको श्रृङ्खला सुरु गर्नुभएछ। त्यस समयमा हाम्रा दार्जिलिङका प्रख्यात व्यक्ति, केही दिन अगाडि मैले उहाँको हिस्ट्री पनि हजुरहरू समक्ष राखेँ, जसले हेर्नुभएको छैन त्यो भिडियो हेर्नुहोला। उहाँको नाम हो रतनलाल ब्राह्मण, जसलाई हामी माइला बाजे भन्छौँ है, जसलाई प्राय माइला बाजे भनेर चिनिन्छ भनेर लेखिएको छ यहाँ पनि। उहाँ भयो। अनि डाक्टर तलपत्र एकजना हुनुहुन्थेछ, डाक्टर तलपत्र, उहाँ चाहिँ एउटा कम्पाउन्डर हुनुहुन्थेछ त्यस कमानमा। अनि सुशील च्याटर्जी, देवप्रकाश राई र भारतीय कम्युनिस्ट पार्टी CPI र अखिल भारतीय गोर्खा लिग ABGL भन्छ है, एउटा सम्बन्धित सल्लाह गरेर चाहिँ अनि अन्य नेताहरूको उपस्थितिले चाहिँ मजदुरहरूसँग मिलेर एउटा सङ्गठित गर्ने निर्णय गरेछ अरे। अनि त्यो हडताल यसरी मिलेर सुरु गरेको थिएछ। अनि हडतालको आह्वानले धेरै मजदुर नेताहरू र कार्यकर्ताहरूलाई गिरफ्तार पनि गरिएको थिएछ त्यस समयमा। जो हडताल उहाँहरूले गरिएको थियो त्यस समयमा अब हेला होचो ज्यादा है, त्यसले गर्दा उहाँहरूलाई गिरफ्तार पनि गरिएको थिएछ। अब महिला अनि बालबालिकाहरूलाई शोषण चाहिँ कसरी हुन्थेछ भन्दाखेरि चाहिँ अन्य उद्योगहरूभन्दा फरक चिया बगानमा चाहिँ ठुलो मात्रामा महिला कार्यबल हुन्छ। किनभने महिलालाई चाहिँ पुरुषलाई भन्दाखेरि ज्याला मतलब जो रोजगार त्यो चाहिँ रोज चाहिँ कम्ती दिन्छ कमानमा हैन। त्यसले गर्दाखेरि चाहिँ महिलाको ज्यादा हुन्छ भनौँ है, काम गर्ने महिलाहरू जो पनि हुनुहुन्छ ज्यादा हुन्छ। अनि जसले उत्पादक र प्रव्रजन दुवै रूपमा वृक्षारोपणमा योगदान पुर्याउँदै आएको हुन्छ। एकातिर जुट, कपास आदि जस्ता उद्योगहरूमा चाहिँ महिलाहरू जो कामदारहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ ज्यादा लगाइएको थिएछ है। अनि त्यो सबै लाउनुको कारण त्यही हो, रोज कम्ती दिने अनि अब रोज कम्ती दिएपछि मालिकलाई फाइदा हुने। यसरी नै अब दिन चल्दै चल्दै उहाँहरूले जो एउटा हडताल निकालेको थियो, हडतालले चाहिँ बादमा धेरै ठुलो रूप लिएछ। अनि जुन 25, 1955 मा चाहिँ तपाईहरूले सुन्नुभएको होला, 25 जुनलाई चाहिँ शहीद दिवस पनि मनाइन्छ। किनभने त्यस समयमा हाम्रा धेरै बाजे बोजूहरूले योगदान दिनुभएको छ, बलि दिनुभएको छ। अब यो शहीद दिवस 25 जुन 1955 कस्तो रहेछ भन्दाखेरि चाहिँ त्यो महत्त्वपूर्ण दिन सम्झिँदै सुशील बाजे आँखा रसाउँदै भन्छन्, म होस्टेलमा थिएँ, मेरा आमा बाबा यहीँ बगैँचामा काम गर्नुहुन्थ्यो। एउटा विशाल र्याली आयोजना गरिएको थियो त्यस समय। अन्य कमान मतलब चिया बगान है बाट धेरै कामदारहरू सामेल भएको थियो। र्याली धेरै ठुलो थियो। नियन्त्रणदेखि उकालोसम्म, जहाँ एउटा त्यहाँ गाउँमा चाहिँ एउटा रासन पसल थियो अरे, त्यहाँदेखि चाहिँ उकालोसम्म बहुत ठुलो भिड थियो अरे। अनि कामदारहरूलाई आक्रमण गर्न प्रहरीहरू सबै नियन्त्रणमा चाहिँ एकदम लाइनमा उभिएको थियो अरे। त्यस समयमा जो सिआरपी हो, सायद सिआरपी नै थियो होला है, उहाँहरू चाहिँ एकदम रेडी हालतमा थियो अरे रोक्नु लागिलाई। अनि पछाडि रहेका कामदारहरू आक्रोशित भएर चाहिँ तिनीहरूमाथि अचानक कसैले ढुङ्गा हानिदिएछ क्या सिआरपीमाथि। त्यो ढुङ्गा हान्दाखेरि चाहिँ सिआरपीहरू चाहिँ आक्रोशमा आएर रिसाएर चाहिँ अब उहाँहरूले चाहिँ के गर्यो, एकदमै अब उहाँहरूलाई कुटपिट गरेछ। जो कामदारहरू हुनुहुन्थ्यो हाम्रो बाजे बोजूहरू, उहाँहरूलाई चाहिँ कुटपिट गर्दाखेरि चाहिँ उहाँहरूले फेरि रिसले चाहिँ त्यो ब्यारेकहरू तोडफोड गरिदिएछ। किनभने त्यसरी हेप्यो भने जसलाई पनि रिस उठ्छ होइन। त्यसले गर्दा ब्यारेकहरू तोडफोड गर्दाखेरि चाहिँ नजिकैको चिया बगानमा कुलीहरूलाई काम गर्न बाध्य पारियो। जो जो साइडमा टी गार्डनहरू थियो त्यहाँ चाहिँ त्यो मालिकहरूले या त्यो प्रहरीहरूले चाहिँ काम लगाइरहेको थियो अरे जबरजस्ती। अनि त्यो र्यालीको मेन उद्देश्य पनि जो काम गरिरहेछ कुलीहरू उहाँहरूलाई पनि काम गर्नु नदिने, रोक्नुको लागि चाहिँ त्यो पनि एउटा उद्देश्य थियो अरे उहाँको। अनि त्यसरी ढुङ्गा हान्दाखेरि अब सिआरपीले हाम्रो बाजे बोजूहरूमाथि कुटपिट गर्दाखेरि चाहिँ धेरै ठुलो त्यहाँनिर हिंसक रूप लिएछ भनौँ, झगडा भयो त्यहाँनिर होइन। अनि त्यस समयमा चाहिँ जो सिआरपीहरू हुनुहुन्थ्यो त्यो प्रहरीहरूले चाहिँ निहत्या भएर भिडमा चाहिँ गोली हानेछ, फायर गरेछ। त्यस समयमा चाहिँ 25 जना घाइते भएछ र 6 जनाको घटनास्थलमै मृत्यु भएछ। यति मर्मदायक छ हेर्नुहोस्, यति कष्ट गरेर चाहिँ दुःख गरेर हाम्रो आमा बाबाहरूले कमानमा काम गर्छन् अनि यस्तो घटनाहरू हुँदा कस्तो हुन्छ भन्नुहोस् त साथीहरू। अब केही दिन बादमा दसैँ तिहार आउँदैछ है। हाम्रो आमा बाबाहरूको उद्देश्य मेन फोकस नै बोनसमा हुन्छ। किनभने जति पनि रोज कमाउँछ हामीले हप्तामा 15मा जो खर्च दिन्छ त्यो घर चलाउँदै ठिक्कै हुन्छ। अनि मेन हाम्रो आशा भरोसा हुन्छ बोनसमा। अब त्यो बोनसले कस्तो रूप लिने हो हेर्दै जाउँ एक दुई दिनमा है।
त्यसले गर्दा पनि मैले यो भिडियो बनाएको हो। हजुरहरू सबैजनाले सेयर गरिदिनु होला। अगाडि बढौँ है। अब यसरी 6 जनाको घटनास्थलमै मृत्यु भयो है। तीमध्ये त एकजना त गर्भवती हुनुहुन्थ्यो अरे साथीहरू। हाम्रो गर्भवती जो आमा हुनुहुन्थ्यो उहाँको त्यहीँ मृत्यु भएछ। आँखा रसाएर आउँछ साथीहरू यस्तो इतिहासले। शहीद दिवस हरेक वर्ष जुन 25मा उनीहरूको नाममा मनाइन्छ। तर कतिजना हाम्रो दार्जिलिङवासीलाई थाहा पनि छैन होला। 6 जनामा एकजना गर्भवती थिइन् है, 25 जना घाइते भयो। अनि हाम्रो डाँडाको एकजना केटाको पनि र्यालीमा मृत्यु भएको थियो भनेर भन्नुभयो अरे बाजेले। उहाँ चाहिँ सानो हुनुहुन्थ्यो अरे, 14 वर्षको हुनुहुन्थ्यो अरे। उहाँ त्यो र्यालीको हिस्सा पनि थिएन अरे। बिचरा रुखमा चढेर चाहिँ त्यो र्याली हेर्दै थियो अरे। तर अब त्यसरी भागदौड हुँदाखेरि, गोली हानाहान हुँदाखेरि बिचरा त्यो सानो नानी रुखबाट झरेर उहाँ पनि त्यहीँ मर्नुभएछ, उहाँको पनि त्यहीँ मृत्यु भएछ। अब 25 जना घाइते भयो, 6 जना त्यहीँ घटनास्थलमा मृत्यु भयो है। त्यहाँ 6 जनामा यस्तो अब गर्भवती भएको महिला अनि सानो 14 वर्षको नानी, कस्तो थियो होला त्यो दृश्य, सम्झिँदाखेरि आङ जिर्किँदैन साथीहरू। अब प्रहरीले गोली चलाउँदा नानी पनि अब अत्तालिन्छ नि त होइन, 14 वर्षको नानी कत्रो हुन्छ र। त्यसले गर्दाखेरि बिचरा रुखबाट झऱ्यो अनि त्यहीँ घटनास्थलमा उहाँको पनि मृत्यु भएछ। यस्तो छ साथीहरू हाम्रो इतिहासहरू। त्यो बादमा चाहिँ सबै कामदारहरू रिसाएर चाहिँ भोलिपल्ट तराई अनि डुवर्सका छेउछाउका चिया बगानहरूबाट धेरैजना हडतालमा सामेल भएछ र सामूहिक रूपमा चाहिँ दार्जिलिङ सहरतिर बढ्नु भएछ, अगाडि बढ्नु भएछ। अनि उनीहरूले जिल्ला सदरमुकाम घेराउ गरेछ। उनीहरू युवा र भारतीय प्रहरीप्रति क्रोधित भएछ, जसले सर्वसाधारणमाथि गोली चलाउन हिचकिचाएनन्। त्यो हामीलाई सहँदैनौँ, कसरी हाम्रो बाबा आमाको हत्या गर्यो भनेर बहुत ठुलो र्याली गरेछ। यद्यपि व्यवस्थापनले अन्तत कामदारहरूको सामूहिक दाबीलाई चाहिँ स्वीकार गरेछ, किनभने अब त्यत्रो जनाको मृत्यु भयो, अब कतिजना घाइते भएर हस्पिटलमा है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो कामदारहरूको त्यो जो माग थियो त्यसलाई चाहिँ स्वीकार गरिएछ। विरोधपछि पहिलो पटक बोनस पनि दिएको थिएछ। अनि त्यस समयमा भन्थे अरे, एकजना व्यक्तिको मृत्यु खालि एक पैसा मात्रै भनेर भन्थे अरे के। पैसा कति बढ्यो होला र, कति पनि बढेन, तर मान्छेले के गर्यो, ज्यान गुमायो। तलब केही पैसाले बढ्यो अरे है। अनि उहाँले भन्नुहुँदै थियो, मेरो स्कुलको बुबाले मलाई फोन गरेर भन्नुभयो अरे, स्कुलमा फोन गरेर भन्नुभयो अरे, 6 जना मर्यो नानी, अनि अलिकति पैसा बढ्यो, एक आम्दानीको ज्यानको दाम खालि एक पैसा मात्रै बढ्यो नानी भन्दै बाबाले फोन गर्नुभयो अरे। त्यस समयमा उहाँ बाजे रुनुभएको थियो अरे। 6 जनाको मृत्यु भयो र केही पैसा बढ्यो, एक व्यक्तिको जीवनको मूल्य केही पैसा मात्रै। त्यस समयमा सुशील बाजेको आँखा धरधरी आँसुले भरिएको थियो अरे। अब थप परिचालनबाट बाँच्नको लागि चाहिँ शवहरू दार्जिलिङ लगिएको थियो अरे। भनिन्छ कि तिनीहरू जेल नजिकै गाडिएको थियो भनेर, बिचराहरूलाई दार्जिलिङ लगेर त्यो जेलखानको छेउमा गाडिएको थियो भनेर भन्दै हुनुहुन्थ्यो अरे उहाँले। यो आन्दोलन सबै उत्पीडन विरुद्धको विस्फोटक थियो अरे। म स्कुलबाट फर्किरहेको थिएँ र जो यो कहानी बताउनु भयो त्यस समयमा उहाँ स्कुल पढ्दै हुनुहुन्थ्यो है। उहाँ स्कुलबाट फर्किँदाखेरि तल गाउँमा चाहिँ प्रहरीहरू बसिरहेको थिए अरे। अनि प्रहरीहरूले उहाँलाई रोकेछ। अनि रोकेर जानु नदिँदाखेरि चाहिँ उहाँले भनेछ, म यही गाउँको हो, म होस्टेलमा बस्छु, म स्टुडेन्ट हो भन्दै भन्दाखेरि चाहिँ त्यस समयमा त्यो प्रहरीहरूले चाहिँ उहाँको झोलाहरू सबै टकटकाएर चाहिँ एक एकवटा गर्दै चेक गरेको थिएछ। अनि झोलाभित्र केही नपाउँदाखेरि चाहिँ उहाँलाई त्यहाँबाट छोडिदिएको थिएछ। त्यो पनि एकदम धम्की साथ, जा जा भन्दै त्यस्तो हेपाइ थिएछ त्यस समयमा। समयमा प्रहरीहरूले चाहिँ सम्पूर्ण बगैँचालाई घेरेको थियो अरे र कोही पनि केही दिनको लागि आफ्नो घरबाट बाहिर निस्किनु पनि दिएन अरे।
अनि जब उहाँ स्कुल फर्किनुभयो, बुबाले बादमा अखबार देखाउनु भयो अरे उहाँलाई, जसमा 6 जनाको मृत्यु भएको बारेमा समाचार आएको थियो अरे। त्यति बेला उहाँले भन्नुभयो अरे, बाबाले, एक पैसाको किमत एकजना मान्छे मर्नुपर्ने, आज जीवनको मूल्य एक पैसा मात्रै भनेर भन्नुभएको थियो अरे। यसरी 1955 को सङ्घर्षले चाहिँ दार्जिलिङका पहाडहरूमा मजदुर आन्दोलनको सुरुवात भएको थियो अरे। अब अहिले पनि सङ्घर्ष जारी छ साथीहरू। अब केही दिनमा हेर्नुहोस् कता कता के के हुन्छ, किनभने मालिकले जब पनि दसैँ तिहार आउनु आँटेको हुन्छ, त्यस समयमा कि मालिक भाग्छ कि मालिकले बोनस 12% या 16%मा टार्ने कोसिस गर्छ। जमाना कहाँ पुगिसक्यो, हाम्रो मजदुरहरूलाई, हाम्रो आमाबाबाहरूलाई त्यहीँ रोकेर राखेको छ। पुरानो समयमा हामीले इतिहासहरू पल्टाएर हेऱ्यौँ भने पहिला हाम्रो बाजे बोजूहरूले या हाम्रो पुर्खाहरूले कमानमा काम गर्दाखेरि प्यान्ट लाउनु पाउँथेन अरे, हाफ प्यान्टमा काममा जानु पर्थ्यो अरे। अनि त्यस समयमा हाफ प्यान्टमा काम गर्दाखेरि उहाँको त्यो गाँसले चाहिँ सबै खुट्टाहरू कोरिएर खुनै खुन भएको हुन्थ्यो अरे। त्यस समयमा चाहिँ त्यो एउटा कम्पाउन्डर, जो अघि मैले नाम लिएँ, उहाँले चाहिँ त्यहाँनिर एउटा डिटेल पानी बनाएर राखेको हुन्थ्यो अरे भाँडामा, त्यसले चाहिँ उहाँहरूले खुट्टाहरू पखाल्नुहुन्थ्यो अरे। यस्तो मर्मदायक कहानीहरू धेरै छ साथीहरू। अब आजसम्म दार्जिलिङका चिया बगानका कामदारहरूले उचित ज्यालाका लागि लडिराखेको छ है। 1951को वृक्षारोपण श्रम ऐनको दायरा अन्तर्गत उनीहरूलाई केवल 159 रुपियाँ मात्र दिइन्छ, जबकि गैर दक्ष कामदारको न्यूनतम ज्याला 226 रुपियाँ छ। अर्धदक्ष कामदारको लागि 248 रुपियाँ छ र एक कुशल कामदारको लागि 273 रुपियाँ छ। वृक्षारोपण श्रम ऐन 1951का अन्य धाराहरू दण्डहीनताको साथ उल्लङ्घन गरिएका छन्। धेरै बगानहरू मनमानी रूपमा बन्द भएको छ है। हाम्रो दार्जिलिङमा अहिले म जहाँबाट मैले संसार देखेँ त्यो गाउँ हो मेरो, लवर चुङटुङ टी गार्डन, त्यो कमान पनि अहिले बन्द अवस्थामा छ। दुःख लाग्छ साथीहरू, अब हामीले गर्नु केही सक्दैनौँ है। एक त हामी परदेशी मान्छे, देख्दा मन रुन्छ क्या साथीहरू। अनि मैले जहाँबाट बिहा गरेँ मेरो धर्मपत्नी सिङताम टी गार्डन, त्यो पनि बन्द अवस्थामा छ। हामी दुवैजनाको जन्म भएको ठाउँ अहिले टी गार्डन दुइटै बन्द अवस्थामा छ। यस्तो छ साथीहरू कहानी। अब यस्ता धेरै कमानहरू बन्द छ। यहाँ भनिएको छ धेरै बगानहरू मनमानी रूपमा बन्द भएको छ, जसले गर्दा धेरैको जागिर कामहरू है गुमेको छ र तिनीहरू व्यावहारिक रूपमा भोक्कै छन्। रोजगारको अभावले युवाहरूलाई अवसरको खोजीमा सहरबाट बाहिर धकेलिरहेको छ, जुन सीमित छन् र जातीय भेदभावले ग्रस्त छन्। बगानमा बस्न जारी राख्नेले पानी, स्वास्थ्य र सेवा, यातायात जस्ता आधारभूत आवश्यकताहरू प्राप्त गर्न दैनिक सङ्घर्ष गरिरहेका छन्। किनभने हाम्रो पहाडको हरेक बाटोहरू त्यस्तै छ है। दुःख लाग्छ यस्तो कहानीहरू पढ्दाखेरि। आज मैले हजुरहरूलाई यो हाम्रो मार्गरेट होपको एउटा ज्वलन्त उदाहरण दिएँ है। अझै धेरै छ कहानीहरू उहाँ यो कमानसँग, टी गार्डनसँग जोडिएको, तर मैले यति बोल्दा पनि 20-25 मिनट भइहाल्यो है। तपाईँहरूलाई कस्तो के लाग्छ सबैजनाले कमेन्ट गरेर भन्नुहोला। हाम्रो मर्मदायक यो जीवनशैली हजुरहरूलाई कस्तो के लाग्छ, राम्रो लाग्छ भने सबै साथीहरूसँग सेयर गरिदिनु होला। आउँदो दिनहरूमा फेरि यसरी नै अगाडि बढ्नेछौँ, कुनै इतिहास लिएर, कुनै पुरानो ठाउँ लिएर है। जसले पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला अनि फलो गर्नु नभुल्नुहोला फेसबुकमा हेर्दै हुनुहुन्छ भने। ल हुन्छ, सबैजनालाई जय गोर्खा भन्न चाहन्छु।